कोरोना भाइरसका कारण चीनले नाका बन्द गरेपछि संखुवासभाको भोटखोला गाउँपालिकामा भोकमरी सुरु भएको छ। सीमापारी रहेको चीनको चंगा बजारबाट दैनिक उपभोग्य वस्तु किन्दै आएका स्थानीय बासिन्दा नाका बन्द भएपछि समस्यामा परेका हुन्। भोटखोलामा 556 जनाको बसोबास छ। गाउँपालिकाको पहलमा खादबारीबाट हेलिकप्टरमा एकपटक खाद्यान्न ढुवानी गरिएको भए पनि त्यसले एक हप्ता पनि नपुग्ने भन्दै भोटखोला गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष तेन्जी शेर्पाले खाद्यान्न व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभएको छ।
चीनमा फैलिएको कोरोना भाइरसको कारणले गर्दा जनवरी 19 तारिकदेखि यो चङ्गा नाका बन्द भयो। यहाँको 556 जना जनता चीनको यो चङ्गा बजारमा दैनिक उपभोग्य सामानहरू चाहिँ चङ्गा बजारमा निर्भर छन्, जसले गर्दा त्यो अस्ति 19 तारिकदेखि जनवरी 19 तारिकदेखि बोर्डर सिलबन्दी भएपछि यहाँ अनेकाल भयो, यहाँ भोकमरी फैल्यो, जसले गर्दाखेरि हाम्रो वाडाले एउटा निर्णय गरेर सर्वदलीय निर्णय गरेर भोटखोला गाउँपालिका मार्फत जिल्ला प्रशासन कार्यालय सङ्खुवासभामा पेश गरौँ। जस अनुसार खाँदबारीको बजार भाउमा 4250 केजी चामल, नुन 100 केजी अनि तेल 200 लिटर आयो, जो नेपाल सेनाको हेलिकप्टर मार्फत आयो। त्यसलाई प्रति घर 35 किलोको दरले चामल, तेल 1 लिटर, नुन 1 केजीको दरले वितरण गऱ्यौँ। यसले 2 हप्ता पनि पुग्दैन, जसले गर्दाखेरि त्यसरी नै नेपाल सरकारले फेरि खाँदबारीको बजार भाउमा यहाँ ढुवानी गरिदिनु हुन हिमालयन टेलिभिजन मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। नमस्कार।